भाइ बहिनी उता हाम्रो दाईहरू सबै कन्सल्टेन्सी, हामी अफिसहरू सब बन्द गरेर आइरहेका छौँ।
हो र, किन यस्तो?
हामी।
नमस्ते म्याम।
नमस्कार।
शुभ नाम तपाईँको?
मेरो रोजिना पोखरेल।
कहाँदेखि आउनुभयो?
धरान।
हो, के छ यहाँको उत्साह, के छ वातावरण बताइदिनु त।
यसपालि बालेनले जित्नै पर्छ।
किन पर्छ?
यो एकछिन, यो चुनाव स्थानीय बाटोघाटो, पुल, सडक बनाउने चुनाव होइन। यो भनेको राष्ट्रिय नीति, संविधानका कुरा, भ्रष्टाचारलाई सजाय दिनलाई बालेन आउनै पर्छ। बालेनले नीति नियम बनाउन, कानुन बनाउन, संविधान अनुसारको काम गर्नलाई आउनुपर्छ। यो बाटोघाटो झन्डा हाम्रो बनिसक्यो नेपाल भ्यू टावर बनाउनको लागि अन्य आए, तर अब भ्रष्टाचार अन्त्य बनाउन आउनुपर्छ, राष्ट्र निर्माण गर्न आउनुपर्छ, सबैलाई सजाय दिन आउनुपर्छ। पुराना दलले आए हामीले देखिसक्यौँ, अब नयाँले अवसर पाउनुपर्छ।
दर्शकवृन्द, अगाडिपट्टिको दृश्य इटहरीको वास्तवमै यो देशमा।